सम्पूर्ण लोकसेवा प्रेमीहरूमा मेरो सादर नमस्कार। तपाईहरू लोकसेवा सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू छुटाउन चाहनुहुन्न भने तपाईहरूले हाम्रो भिडियोलाई सब्स्क्राइब गर्नुपर्नेछ र सब्स्क्राइब गरिसकेपछि साइडमा आउने घन्टीलाई पनि प्रेस गर्नुपर्नेछ।
आउनुहोस् सुरु गरौँ आजको विषयवस्तुतर्फ। हाम्रो आजको टपिक रहेको छ नेपालको भूगोल। नम्बर 1 मा छ हाल नेपालको जिल्लाको वर्गीकरण। यसअनुसार अहिले वर्गीकरण भएका छन्। पहाडी जिल्ला 36वटा रहेका छन्, हिमाली जिल्ला 20वटा रहेका छन्, तराईका जिल्ला 21वटा रहेका छन् भने जम्मा जिल्ला अब नेपालमा 77वटा रहेका छन्। हामीले नोटमा यो राखेका छौँ, 2074 भदौ 25 मा पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खालाई हिमाली जिल्ला घोषणा गरेसँगै हिमालमा 20 जिल्ला समावेश भएका छन्। अब नम्बर 2 मा हेर्न सक्नुहुन्छ स्थानीय तह सङ्ख्या। अहिले हाल नेपालमा महानगरपालिका 6वटा छन्, उपनगरपालिका 11वटा छन्, नगरपालिका 273वटा छन् भने गाउँपालिका 460वटा छन्। त्यसै गरी नेपालमा वडा सङ्ख्या 6443वटा रहेका छन्। त्यसै गरी जम्मा स्थानीय तह सङ्ख्या 753वटा रहेका छन्। अब आउनुहोस् हामी हेरौँ नम्बर 3 मा जनसङ्ख्याको आधारमा ठुला। हामी यी महानगरपालिकाहरू जनसङ्ख्याको आधारमा ठुला कसरी भएका छन्? महानगरपालिका काठमाडौँ हो, नेपालको सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ, उपनगरपालिका जनकपुर धनुषा, त्यसै गरी नगरपालिका हो मेचीनगर झापाको हो, त्यसै गरी सबैभन्दा ठुलो गाउँपालिका राप्ती सोनरी बाँकेको हो। अब हामी जनसङ्ख्याको आधारमा सानो हेर्छौँ। महानगरपालिका विराटनगर महानगरपालिका हो, उपनगरपालिका जितपुर सिमारा बारा हो। त्यसै गरी सबैभन्दा जनसङ्ख्याको आधारमा सानो नगरपालिका ठुलो भेरी डोल्पा हो भने गाउँपालिका नारुफ मनाङ हो। अब हामी हेर्छौँ क्षेत्रफलको आधारमा। अब हामी नम्बर 5 मा छ क्षेत्रफलको आधारमा हामीले वर्गीकरण गरेका छौँ। क्षेत्रफलको आधारमा महानगरपालिका सबैभन्दा ठुलो लेखनाथ महानगरपालिका कास्कीको रहेको छ। त्यसै गरी क्षेत्रफलको आधारमा ठुलो उपनगरपालिका घोरही दाङ रहेको छ भने नगरपालिका सीतगङ्गा अर्घखाँची रहेको छ। त्यसै गरी क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका हो नामखा हुम्लाको। अब हामी नम्बर 6 मा हेर्न सक्छौँ क्षेत्रफलको आधारमा सानो। क्षेत्रफलको आधारमा सानो महानगरपालिका ललितपुर हो। त्यसै गरी उपनगरपालिका नेपालगञ्जको बाँके हो र त्यसै गरी नगरपालिका भक्तपुर हो भने क्षेत्रफलको आधारमा सानो गाउँपालिका परवानीपुर बाराको हो। अब हामी नम्बर 7 मा हेर्न सक्छौँ नेपालको संविधान अनुसार यस अनुसार जिल्लाहरू वर्गीकरण भएको छ। प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू रहेका छन्, प्रदेश नम्बर 2 मा 8वटा जिल्लाहरू रहेका छन्, प्रदेश नम्बर 3 मा 13वटा जिल्लाहरू रहेका छन् भने प्रदेश नम्बर 4 मा 11वटा रहेका छन्। त्यसै गरी प्रदेश नम्बर 5 मा 12वटा जिल्ला रहेका छन्। त्यसै गरी प्रदेश नम्बर 6 मा 10वटा जिल्ला र यसै गरी प्रदेश नम्बर 7 मा 9वटा जिल्ला रहेको छन् भने जम्मा 77वटा जिल्लाहरू रहेका छन्। अब 8 मा हेर्न सक्नुहुन्छ स्थानीय तह अनुसार कुन विशेष जिल्ला रहेको छ। अब यो याद रहोस् तपाईहरूलाई, यो अलि महत्त्वपूर्ण छ। धेरै नगरपालिका भएको जिल्ला हो रौतहट, यसमा 16 जिल्ला रहेका छन्। त्यसै गरी बढी गाउँपालिका भएको जिल्ला हो धादिङ भने बढी स्थानीय तह भएको जिल्ला हो सर्लाही, यसमा 20 जिल्ला रहेका छन्। र त्यसै गरी कम स्थानीय तह भएको जिल्ला हो पूर्वी रुकुम 3 र त्यसै गरी गाउँपालिका विहीन जिल्ला हो काठमाडौँ र भक्तपुर, जम्मा 2 जिल्ला चाहिँ गाउँपालिका विहीन रहेका छन्। अब हामी प्रश्न 9 मा हेर्न सक्छौँ नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरू 8वटा रहेका छन् र विश्वकै सर्वोच्च हिमश्रृङ्खला सगरमाथा हो 8848 मिटर। त्यसै गरी कञ्चनजङ्घा हो। त्यसै गरी अब कञ्चनजङ्घाको हाइट हेर्नुहोस् 8586 मिटर रहेको छ। लोहोत्से भन्ने 8516 मिटर रहेको छ। त्यसै गरी मकालुको हेर्नुहोस् 8463 मिटर उचाइ रहेको छ। चोयु हिमालको हेर्नुभयो भने 8201 मिटर छन्। धौलागिरीको छ 8167 मिटर। यो पुनः हेर्नुहोस्, धौलागिरीको 8167 मिटर भने मनास्लुको 8163 मिटर छ। त्यसै गरी अन्नपूर्णको 8091 मिटर रहेको छ। र याद रहोस्, अन्नपूर्ण सबैभन्दा बढी पदयात्रा गरिने मार्ग पनि हो। यी हुन् नेपालका 8वटा सर्वोच्च हिमशिखरहरू, विश्वका 8000 भन्दा बढी उचाइमा रहेका 8वटा हिम श्रृङ्खलाहरू। अब 10मा हेर्न सक्नुहुन्छ विभिन्न नदीका उद्गम स्थलहरू। कुन नदीको उद्गम स्थल कहाँ पर्छ? बागमतीको उद्गम स्थल हो बागद्वार, तामाकोशीको उद्गम स्थल हो तिब्बत, कर्णालीको उद्गम स्थल हो तिब्बत, कालीगण्डकीको उद्गम स्थल हो मुस्ताङ लेक, सेती नदीको उद्गम स्थल रहेको छ सैपाल हिमाल, त्यसैगरी मेची नदीको उद्गम स्थल रहेको छ लाली खर्क, सानो भेरीको उद्गम स्थल हामी धौलागिरी हिमाललाई चिन्दछौँ भने कमलाको उद्गम स्थल सिन्धुलीगढी हो। त्यसैगरी बुढी गण्डकीको उद्गम स्थल गणेश हिमाल हो भने सुनकोशी नदीको उद्गम स्थल तिब्बत रहेको छ भने अरुण नदीको पनि तिब्बत नै रहेको छ। अब महाकाली नदीको कुरा गर्दाखेरि महाकाली नदीको उद्गम स्थल अपी हिमाल हो, कन्काई नदीको महाभारत पर्वत हो, त्यसैगरी त्रिशुलीको पनि तिब्बत रहेको छ भने ठुलो भेरीको दुधकुण्ड हो र झिमुख भन्ने खोलाको उद्गम स्थल गौमुखी हो। अब हामी प्रश्न नम्बर 11 मा हेर्न सक्छौँ नदी तथा सहायक नदीहरू। नेपालमा 3 ठुला नदीहरू छन्, कोशी, सप्तगण्डकी र कर्णाली। अब कोशीको सहायक नदीको कुरा गर्दाखेरि कोशीको सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमोर, लिखुर, इन्द्रावती यी 7 नदी कोशीका सहायक नदी हुन्। र सप्तगण्डकीको हेर्दाखेरि बुढी गण्डकी, काली गण्डकी, सेती गण्डकी, मादी, दरौदी, त्रिशुली, मस्याङ्दी। फेरि एकचोटि बुढी गण्डकी, काली गण्डकी, सेती गण्डकी, मादी, दरौदी, त्रिशुली, मस्याङ्दी सप्तगण्डकीको सहायक नदी हुन् भने कर्णालीका सहायक नदीहरू रहेका छन् क्रमशः हुम्ला, कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती, तिला, बुढीगङ्गा। अब 12मा हामीले देख्न सक्छौँ कुन नदीलाई भारत प्रवेश गरेपछि कुन नामले चिनिन्छ। अब यी महत्त्वपूर्ण नदी हुन् जसलाई भारत पुगेपछि यी नामहरूले चिनिन्छ। कर्णाली नदीलाई घाघरा भनी चिनिन्छ, महाकाली नदीलाई शारदा भनी चिनिन्छ, त्यसैगरी कोशी नदीलाई दामोदर भनी चिनिन्छ, कनकाईलाई बिरिक भनी चिनिन्छ भने मेचीलाई महानन्दा भनी चिनिन्छ। त्यसैगरी बबै भन्ने नदीलाई सरयू भनी भारतमा प्रवेश गरेपछि बबै नदीलाई सरयू भनी चिनिन्छ। अब 13मा हेर्न सक्नुहुन्छ नेपालको नदी किनारमा रहेका प्रमुख स्थानहरू यी हुन्। अब काठमाडौँ सहरको बागमती किनारमा रहेको छ, जुम्ला तिला नदीको किनारमा रहेको छ, त्यसैगरी तौली हवा भन्ने ठाउँ बाणगङ्गाको किनारमा रहेको छ, धनगढी मोहना नदीको किनारमा रहेको छ, त्यसैगरी महेन्द्रनगर महाकाली नदीको किनारमा रहेको छ, बुटवल तिनाउ नदीको किनारमा रहेको छ, बारा लालबकैया भन्ने नदीको किनारमा रहेको छ, तुलसीपुर पातुखोला भन्नेको किनारमा रहेको छ, गमगढी मुगु कर्णालीको किनारमा रहेको छ, विराटनगर बक्राहा नदीको किनारमा रहेको छ भने जोमसोम काली गण्डकीको किनारमा रहेको छ। त्यसैगरी वीरेन्द्रनगर निकासा खोलाको किनारमा रहेको छ, धनुषा हर्दिनाथ खोलाको किनारमा रहेको छ, पोखरा सेती नदीको किनारमा रहेको छ भने बेसी सहर मस्याङ्दी नदीको किनारमा रहेको छ। अब हामी 14मा देख्न सक्छौँ नेपालका केही नदीहरूको सांस्कृतिक नाम। अब अरुण नदीलाई नेपालमा महाप्रभा भनी सांस्कृतिक नामले चिनिन्छ, मादीलाई माण्डवी भनी चिनिन्छ, सुनकोशी नदीलाई शुभश्रवा भनी चिनिन्छ भने सेती गण्डकीलाई शुक्लगङ्गा चिनिन्छ। त्यसैगरी त्रिशूली नदीलाई त्रिशूलगङ्गा भनी संस्कृत नामद्वारा चिनिन्छ भने मनोहरा नदीलाई मणिमती भनी चिनिन्छ, दरौदी नदीलाई विश्वधारा भनी चिनिन्छ, कर्णाली नदीलाई पञ्चेश्वर भनी चिनिन्छ, धोबी खोलालाई रुद्रमती भनी चिनिन्छ, दुधकोशीलाई भद्रावती भनी चिनिन्छन्, तमोरलाई दुधदी भनी चिनिन्छन्, चेपे नदीलाई चम्पावती भनी चिनिन्छ भने कुकमतीलाई कर्मनाशा र राप्ती नदीलाई अचिरावती भनिन्छन्। यी हुन् नेपालका नदीहरूको सांस्कृतिक नाम। त्यसैगरी अब हामी 15मा हेर्न सक्छौँ विभिन्न जिल्लामा रहेका विभिन्न तालहरू। पाल्पामा रहेका छन् सुकेताल, सत्यवती ताल, नन्दन ताल, यी सबै ताल पाल्पामा पर्दछन्। त्यसैगरी चितवनमा रहेका तालहरू यी हुन् महत्त्वपूर्ण तालहरू मात्रै मैले यसमा टिप्पण गरेको छु। चितवनमा रहेको छन् 20,000 ताल, कसरा ताल, नन्दाभाउजू ताल, गडुवा ताल, मजुरा ताल चितवनमा पर्दछन्। त्यसैगरी कास्कीमा रहेको तालको सङ्ख्या हेर्नुभयो भने फेवा ताल, रूपा ताल, बेगनास ताल, बडुवा ताल, त्यसैगरी मैदी ताल रहेका छन्। पर्वतमा खरीबहाल ताल पर्दछ भने म्याग्दीमा भाले बास्ने ताल रहेको छ। यो भाले बास्ने ताल म्याग्दी, कसैले यता यो मुस्ताङ केही यो विवादित क्वेसन हो। यदि तपाईँहरू मैले जहाँसम्म लाग्छ मलाई भाले बास्ने ताल भनेर चाहिँ म्याग्दीमै जस्तो लाग्छ। यदि तपाईँहरू केही कन्फ्युज यस्तो दुविधा खालको भयो भने तपाईँहरूले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी बागलुङमा रहेको छ रुद्रताल र जलपा ताल बागलुङमा पर्दछ। डोल्पामा रहेको ताल हेर्ने हो भने सेफोक्सिन्डो ताल र जगदुल्ला ताल डोल्पामा रहेको छ। त्यसै गरी रसुवामा गोसाईकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड, नागकुण्ड रहेका छन्। त्यसै गरी दाङमा रहेको छ किचकनी दह, भोटे दह रहेका छन् भने उदयपुरमा सिम्जे ताल, जलजले ताल उदयपुरमा पर्दछ। त्यसै गरी रूपन्देहीको प्रमुख ताल हो गजडी ताल। गजडी ताल याद रहोस् रूपन्देहीमा पर्छ भने मोरङमा रहेको छ चुली पोखरी, मोरङमा चुली पोखरी रहेको छ। त्यसै गरी रामेछापमा हेर्न सक्नुहुन्छ दिमी पोखरी। त्यसै गरी बारामा रहेको छ कामना दह, मुगुमा रहेको छ राराताल र छायानाथ दह। राराताल नेपालको सबैभन्दा ठुलो ताल पनि हो। मुस्ताङमा रहेको छ दामोदर कुण्ड। डोटीमा हेर्नुभयो भने तपाईँहरूले सुनदह, खप्तरताल त्यहाँ अवस्थित रहेको छ भने इलामको माही पोखरी अत्यन्तै प्रख्यात रहेको छ। सल्यानमा रहेको छ कुबिण्ड दह, सुर्खेतमा रहेको छ बुलबुले ताल, सिमरी दह, मुरली दह। बुलबुले ताल एउटा पर्यटकीय स्थल पनि हो सुर्खेतमा, याद रहोस् सुर्खेतमा बुलबुल ताल, सिमरी दह, मुरली दह रहेका छन्। त्यसै गरी जुम्लामा हेर्नुभयो भने गिरिदह, सेखेदह, सेखदह रहेका छन्। बझाङमा रहेको छ सुरमा सरोवर, बझाङमा सुरमा सरोवर रहेको छ। पाँचथरमा जोरपोखरी रहेको छ। कञ्चनपुरमा बेतकोट ताल, झिलमिल्ला ताल, रानी ताल कञ्चनपुरमा पर्दछ भने सिराहामा रहेको छ पातारी पोखरी। त्यसै गरी ओखलढुङ्गामा दुधकुण्ड पर्दछ भने रुकुममा रुकुमकोट दह पर्दछ। अब हामीले नम्बर 16 मा राखेका छौँ नेपालका प्रमुख झरनाहरू र तिनका उचाइहरू पनि हेर्नुहोस् है त। हातुङ झरना नेपालको सबैभन्दा ठुलो झरना हो, यो तेह्रथुममा पर्दछ भने यसको उचाइ रहेको छ 3065 मिटर, नेपालको सबैभन्दा अर्को झरना हो यो। तितपाल झरना पनि ताप्लेजुङमा पर्छ। त्यसै गरी ओडारी खोलाको झरना भनेर यो उदयपुरमा छ र यसको उचाइ रहेको छ 153 मिटर र पोकाली झरना भनेको 91.44 मिटर ओखलढुङ्गामा रहेको छ। रूप्से झरना म्याग्दीमा पर्दछ। सुलीगाड झरना 168 मिटरको उचाइमा रहेको छ भने यो डोल्पामा पर्दछ। त्यसै गरी सेती नदीको झरना बझाङमा पर्दछ भने द्वारिका खोलाको झरना दैलेखमा पर्दछ। त्यसै गरी हेर्नुहोस् खहरे खोला झरना धादिङमा पर्दछ। सोता खोला झरना अर्घखाँचीमा रहेको छ भने छहरे झरना पाल्पामा पर्दछ। अब 17मा हेर्न सक्नुहुन्छ नेपालमा खनिज पदार्थ पाइने स्थानहरू। स्लेटको लागि प्रख्यात हो बन्दीपुर तथा बागमती, लुम्बिनी, गण्डकी, जनकपुरमा स्लेट प्रख्यात छ। तामाको लागि प्रख्यात रहेको छ कुलेखानी, बन्दीपुर, बैतडी, मकवानपुर, चिसापानी, सल्यान, मार्मा, दार्चुला, धनकुटा आदि इत्यादि। त्यसै गरी सुनको लागि प्रख्यात रहेको ठाउँ हो कालीगण्डकी, बुढी गण्डकी, सुनकोशी र रिउखोलामा सुन पाइन्छ त्यतातिर। त्यसै गरी नुन खानीको लागि मुस्ताङको थाक खोला प्रख्यात रहेको छ भने गेरुको लागि सिन्धुपाल्चोकको चौतारा। त्यसै गरी सिसाको लागि गडोस हिमाल, फुलचोकी, बैतडी, रसुवा आदि प्रख्यात रहेको छ। कोइलाको लागि हेर्नुभयो भने तपाईँहरूले दाङ, कैलाली, सल्यान जस्ता ठाउँमा तपाईँहरूले कोइला पाउन सक्नुहुन्छ। चाँदीको लागि भने चाहिँ बागलुङ, फुलचोकी हो र त्यसै गरी सोडाको लागि हेर्नुभयो भने तपाईँहरूले सल्यान डोटीमा पाउन सक्नुहुन्छ। त्यसै गरी खरी भन्ने चाहिँ डडेलधुरा, गोर्खामा पाइन्छ भने पेट्रोलियमको लागि चाहिँ देखा परेको ठाउँ हो दैलेख, नेपालगञ्ज, दाङ, प्युठान, धनगढी आदि। त्यसै गरी फलामको लागि चाहिँ बझाङ, फुलचोकी, प्युठान, कुलेखानी आदिमा रहेको छ। त्यसै गरी जस्ता चाहिँ तपाईँहरूले फुलचोकी, धादिङ, रसुवा, नुवाकोट जस्ता ठाउँमा जस्ता खनिज पदार्थहरू पाउन सक्नुहुन्छ भने निकेल रामेछाप, धनकुटा आदिमा पाइन्छ। निकेल भन्ने खनिज पदार्थ रामेछाप, धनकुटामा देखिएको छ। र त्यसै गरी गन्धक भनेको बराह क्षेत्र, सिसापानी गढीमा पाइन्छ। त्यसै गरी कोबल्ट पाल्पा, धनकुटा, गुल्मी, अर्घाखाँचीमा रहेको छ। अब हामीले 18मा हेऱ्यौँ भने कुन ठाउँ के को लागि प्रख्यात भन्ने टपिकमा हामी हेर्न सक्छौँ। माटोको भाँडोको लागि प्रख्यात रहेको ठाउँ हो भक्तपुर। राडीपाखी भनेको ओखलढुङ्गा, बागलुङ, तेह्रथुम, भोजपुर हो। र त्यसै गरी ताप्केको लागि वीरगञ्ज रहेको छ भने पर्सा तरकारी भन्ने एउटा तरकारी हो, यो ठिमी भक्तपुरको लागि प्रख्यात छ। त्यसैगरी भातगाउले कालो टोपी भक्तपुरमा प्रख्यात छ। तेल भनेको खोकना गैडा भन्ने ठाउँमा हो। हात्ती हेर्नुभयो भने चितवनमा प्रख्यात छ। कफीको लागि गुल्मी प्रख्यात छ। खुकुरीको लागि भोजपुर प्रख्यात छ। शालिग्रामको लागि कालीगण्डकी प्रख्यात छ। अम्बाको लागि धुनीबेसी प्रख्यात छ भने छालाको लागि दैलेख। त्यसैगरी हेर्नुभयो भने कपास बाँके बर्दिया दाङको लागि प्रख्यात छ। तोरीको लागि चितवन प्रख्यात रहेको छ भने मालनेटा सल्यान अदुवा खेतीको लागि अदुवाको लागि प्रचलन रहेको छ। त्यसैगरी असल सक्खर बैतडीको लागि फेमस रहेको छ भने सुन्तला चाहिँ धनकुटा, पोखरा, स्याङ्जामा अत्याधिक मात्रामा पाइन्छ। त्यसैगरी उखुको लागि प्रख्यात ठाउँ हो धुनीबेसी। त्यसैगरी सानो दुधालु गाई भनिन्छ, यो अछामको लागि प्रख्यात रहेको छ। त्यसैगरी चामल शिखरबेसी नुवाकोटको लागि प्रख्यात रहेको छ। दहीको लागि भक्तपुर भयो। त्यसैगरी करुवाको लागि अमखोरा, करुवा स्मरणु सधैँ पाल्पाको लागि फेमस छ, तर यो अमखोरा भन्ने ठाउँमा करुवाको लागि फेमस छ। त्यसैगरी गलबन्दी भन्ने कास्कीको लागि छ। त्यसैगरी घरबुना कपडा भनेको कृतिपुरमा प्रख्यात छ भने काठको ठेकीको लागि मकवानपुर प्रख्यात छ। त्यसैगरी स्याउको लागि 3 जिल्ला प्रख्यात रहेको छ, मुस्ताङ, जुम्ला, हुम्ला। र त्यसैगरी हुक्काको नली तपाईँहरूले सुन्नुभएको छ, हुक्काको नली बागलुङको डोटीमा प्रख्यात छ भने मुलाको लागि चितलाङ प्रख्यात रहेको छ। त्यसैगरी नासपातीको लागि फर्फिङ प्रख्यात रहेको छ। चियाको लागि इलाम र झापा प्रख्यात रहेको छ। माछाको लागि बाह्रबिसे कुलेखानी प्रख्यात रहेको छ भने चाकुको लागि टोखा काठमाडौँ प्रख्यात रहेको छ। त्यसैगरी अन्तिममा रहेको छ खाना खाने होटेल चाहिँ मुगलिङको लागि प्रख्यात रहेको छ। अब हामी 19मा हेर्न सक्छौँ नेपालका प्रमुख भन्ज्याङहरू। मैले त्यसको उचाइ कहाँ पर्छ, कुन भन्ज्याङ कति मिटर सबै लिएर आएको छु, ल हेर्नुहोस् है त। चाबुक भन्ज्याङ 5969 मिटर उचाइमा अवस्थित छ भने यो ताप्लेजुङमा पर्छ। त्यसैगरी तिप्ताला भन्ज्याङ यो पनि 5095 मिटर उचाइमा छ भने यो ताप्लेजुङमै अवस्थित छ। त्यसैगरी उम्बक भन्ज्याङ हेर्नुभयो भने 5230 मिटर उचाइमा छ, यो सङ्खुवासभामा पर्दछ। त्यसैगरी अर्को ग्याला भन्ज्याङ भन्ने छ, यो 5375 मिटर उचाइ रहेको छ र यो गोर्खामा अवस्थित छ। त्यसैगरी तपाईँहरूले लार्के भन्ज्याङ हेर्नुभयो भने 5105 मिटरको उचाइमा यो गोर्खामा पर्दछ। यो अत्यन्तै पास, यो लार्के भन्ज्याङ अलि फेमस पनि रहेको छ पदयात्राको लागि। त्यसैगरी पोपटी भन्ज्याङ हेर्नुभयो भने 4200 मिटरको उचाइमा सङ्खुवासभामा रहेको छ। उराई भन्ज्याङ हेर्नुभयो भने 5207 मिटरको उचाइमा बझाङमा अवस्थित छ। त्यसैगरी टिकर भन्ज्याङ हेर्नुभयो भने 5258 मिटरको उचाइमा दार्चुलामा अवस्थित रहेको छ भने सार्पे भन्ज्याङ 5012 मिटर उचाइमा रहेको छ। त्यसैगरी यो सार्पे भन्ज्याङ हुम्लामा पर्दछ। लार्पे भन्ज्याङ पनि हुम्लामा पर्दछ र यसको उचाइ 5018 मिटर रहेको छ। त्यसैगरी याला भन्ज्याङ हेर्न सक्नुहुन्छ, डोल्पामा पर्ने याला भन्ज्याङ 5425 मिटरमा रहेको छ भने त्यसैगरी मुगुमा पर्ने नाम्जा भन्ज्याङ 4986 मिटरमा रहेको छ भने अन्तिम आरानिम भन्ज्याङ 5425 मिटर उचाइमा डोल्पामा अवस्थित छन्। यी भन्ज्याङहरू नेपालका प्रमुख भन्ज्याङहरू हुन्, त्यसैले मैले यी केही भन्ज्याङहरू मात्रै यसमा ल्याएको छु। अब हामी हेर्न सक्छौँ 20मा नेपालको सबैभन्दा ठुलो। अब हामीले कुरा गर्छौँ नेपालको सबैभन्दा ठुलो। नेपालको सबैभन्दा ठुलो दरबार रहेको छ सिंहदरबार। त्यसैगरी नदीलाई हेर्नुभयो भने सप्तकोशी हो। त्यसैगरी नेपालको सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर हो। सिँचाइ आयोजना बागमती हो, सरी सिँचाइ मात्रै बागमती हो। त्यसैगरी रङ्गशाला हेर्नुभयो भने दशरथ रङ्गशाला हो। आरक्ष हो ढोरपाटन, यो 1325 वर्ग किलोमिटरमा फैलिएको छ ढोरपाटन आरक्षण। त्यसैगरी राष्ट्रिय निकुञ्ज हेर्नुभयो भने सेफोकसुन्डो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी पुस्तकालय हेर्नुभयो भने त्रिवीमा रहेको त्रिवीको पुस्तकालय हो र दूतावास रसियन दूतावास हो। त्यसैगरी गुफा हेर्नुभयो भने सिद्ध गुफा तनहुँमा अवस्थित छ। त्यसैगरी पक्की पुल महेन्द्र राजमार्गमा पर्ने 1130.8 मिटरको महुली पुल हो। र नेपालको सबैभन्दा ठुलो स्तूपाको कुरा गर्दाखेरि बौद्ध स्तूपा हो भने घण्टा हनुमान ढोका अगाडि रहेको हो। त्यसैगरी सबैभन्दा ठुलो नगरपालिका रहेको छ काठमाडौँ।
यो वडाको आधारमा गरिएको गणना अनुसार सबैभन्दा ठुलो नगरपालिका काठमाडौँलाई मानिएको छ। अब हामीले 21मा हेर्दाखेरि नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कृष्ण मन्दिर पाटन, कुल 21 गजुर रहेका छन्। त्यसैगरी पुरानो मूर्ति हो विरूपाक्षको मूर्ति। गर्मी हुने ठाउँ हो नेपालगञ्ज। त्यसैगरी सबैभन्दा बढी वर्षा हुने ठाउँ हो लुम्लेको कास्की र जाडो हुने ठाउँ मुस्ताङ। त्यसैगरी विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो भने यदि तपाईँहरूलाई सोलुखुम्बुमा कतिवटा विमानस्थल अवस्थित छन् यदि तपाईँहरूलाई ज्ञान छ, थाहा छ भने तपाईँहरूले कमेन्टमा कमेन्ट गरिदिन सक्नुहुन्छ। र सबैभन्दा बढी गुम्बा भएको जिल्ला पनि सोलुखुम्बु नै हो। अब हामी हेर्न सक्छौँ 22मा कुन जिल्ला के को लागि विशेषता छ त? एक बास्केट भन्ने चितवनको लागि, त्यसै गरी नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। अब हामी नेपालको जस्तै नक्सा भएको जिल्लाको कुरा गर्दाखेरि बागलुङलाई चिन्न सक्छौँ र माथिल्लो सगरमाथा सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङलाई चिन्छौँ भने झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। अनि तिनतिरैबाट नदीले सिमाना छुट्याएको जिल्ला हो ओखलढुङ्गा र ज्वालामुखीको चिन्ह भएको जिल्ला हो दैलेख। र तपाईहरूलाई यो पनि थाहा होला 52 पोखरी 53 यो पाकुरा भन्ने यो रुकुममा पर्दछ। अब हामीले तपाईहरूलाई हेर्न सक्नुहुन्छ नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर। हामीले कुल 82 प्रश्नहरू लिएर आएका छौँ तपाईहरूलाई। अब कुल 82 प्रश्नहरू छन्। अब हामीले प्रश्न 1बाट सुरु गर्छौँ हामी। नेपालको क्षेत्रफलको कुरा गर्दाखेरि 1,47,100 वर्ग किलोमिटर रहेको छ। नेपालको पूर्वी पश्चिम औसत लम्बाइ हो 8,885 किलोमिटर। नेपालको उत्तर दक्षिण औसत चौडाइ कुरा गर्दाखेरि 193 किलोमिटर हो भने नेपाल कुन महादेशमा अवस्थित छ? एसियामा। नेपालले एसियाको कुल क्षेत्रफल 0.03 भूभाग ओगटेको छ भने नेपालले विश्वको कुल क्षेत्रफलमा 0.03 हिस्सा ओगटेको छ। त्यसै गरी अब हामी नम्बर 7मा हेर्दाखेरि नेपालको कुन देशान्तरमा पर्दछ? नेपाल पूर्वी देशान्तरमा पर्छ। र त्यसै गरी 8मा छ नेपाल कुन अक्षांशमा पर्दछ? नेपाल उत्तरी अक्षांशमा पर्दछ। अब 9मा हेर्दाखेरि नेपाल कति देशान्तरमा अवस्थित छ? नेपाल 80 डिग्री पूर्वी देशान्तरदेखि 80 डिग्री 4 पूर्वी देशान्तरदेखि 88 डिग्री 12 पूर्वी देशान्तरसम्म अवस्थित छ। त्यसै गरी 10मा हेर्न सक्नुहुन्छ नेपाल कुन अक्षांश रेखामा अवस्थित छ? नेपाल 26 डिग्री 22 उत्तरी अक्षांशदेखि 30 डिग्री 27 उत्तरी अक्षांशसँग अवस्थित छ भने 11मा हेर्न सक्नुहुन्छ नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवैलाई छोएका छन्? यी हुन् 6वटा। त्यसै गरी चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएका जिल्लाहरू नेपालमा 36वटा रहेका छन् भने भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू 26वटा छन्। त्यसै गरी क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला हो डोल्पा। अब 15मा हेर्दाखेरि क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल रहेको छ कर्णाली। त्यसै गरी प्रश्न नम्बर 16मा हेरौँ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज रहेको छ सेफोक्सुन्डो भने क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला रहेको छ भक्तपुर। अर्को प्रश्नको कुरा गर्दाखेरि प्रश्न नम्बर 18मा हामीले राखेका छौँ नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ? 5 घण्टा 45 मिनट रहेको छ भने 19मा रहेको छ नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ? 86 डिग्री 85 15 देशान्तर। त्यसैगरी 20मा हेर्न सक्नुहुन्छ नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? यो हो गौरीशङ्कर हिमाल। त्यसैगरी 21 हेर्नुभयो भने नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो? 2018 वैशाख 1मा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। त्यसैगरी 22मा हेर्नुभयो भने नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको थियो? 4 विकास क्षेत्रमा चाहिँ 2029 सालमा विभाजन गरिएको थियो। 23मा हेर्नुभयो भने 8वटा जिल्ला हुने अञ्चल हो बागमती। त्यसै गरी 24 हेर्न सक्नुहुन्छ 6-6वटा जिल्ला हुने अञ्चलहरू हुन् लुम्बिनी, गण्डकी, सगरमाथा, जनकपुर र कोशी हुन्। त्यसै गरी 26मा हेर्नुभयो, 25मा हेर्नुभयो भने महाकाली पारीका नेपालका दुई गाविस रहेका छन् चाँदनी र दोधारा। र 26मा रहेको छ गङ्गासागर पोखरी जनकपुर धाम धनुषामा रहेको छ। अब प्रश्न नम्बर 27 हेर्नुहोस्, सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम सिमीकोट हो। अब 28, प्रश्न नम्बर 28, सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम हो जलेश्वर।
त्यसैगरी 29मा हेर्नुभयो भने सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला हो सिन्धुली। त्यसैगरी 30मा हेर्न सक्नुहुन्छ अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला रहेको छ सल्यान। त्यसैगरी 31मा हेर्नुभयो भने नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्छ? हुम्लामा पर्छ नेपालको उत्तरी बिन्दु। त्यसैगरी 32 हेर्नुभयो भने नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन जिल्लामा पर्छ? लोधाबारी झापामा रहेको छ। 33 हेर्न सक्नुहुन्छ भारतसँग मात्र सिमाना जोडेको जिल्लाहरू कुल 24वटा रहेका छन्। त्यसैगरी चीनसँग मात्र सिमाना जोडिएको जिल्लाहरूको सङ्ख्या 15 रहेका छन्। त्यसैगरी दक्षिण महाभारत पर्वतदेखि उत्तर हिमालयसम्म फैलिएको जिल्ला धादिङ हो। प्रश्न नम्बर 36 हेर्नुहोस्, काठमाडौँ उपत्यकाको कुल क्षेत्रफल 642 वर्ग किलोमिटर रहेको छ भने प्रश्न नम्बर 37मा रहेको छ नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ हो नेपालगञ्ज। प्रश्न नम्बर 38 हेर्नुहोस्, नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला हो कास्की। 39मा रहेको छ नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला हो मुस्ताङ। त्यसैगरी नेपालमा 8000 भन्दा अग्ला हिमालहरू 8वटा रहेका छन्। 41 हेर्नुभयो भने मकालु हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? यो हो महालङ्गुर। त्यसैगरी सूर्योदयको दृष्टिले देखिने नेपालको प्रसिद्ध स्थान नगरकोट भक्तपुरमा पर्दछ भने अन्टु डाँडा कहाँ पर्दछ? अन्टु डाँडा स्मरण रहोस् इलाममा रहेको छ। त्यसैगरी 43 हेर्न सक्नुहुन्छ महेन्द्र गुफामा काश्मीरमा रहेको छ। 44मा रहेको छ हेलम्बु कुन जिल्लामा पर्दछ? हेलम्बु सिन्धुपाल्चोकमा अवस्थित छ। 45मा रहेको छ महालङ्गुर हिम श्रृङ्खलाको अर्को नाम खुम्बु पनि हो। 46 हेर्नुभयो भने भोजपुर के को लागि प्रसिद्ध रहेको छ? भोजपुर खुकुरीको लागि प्रसिद्ध रहेको छ। त्यसैगरी 47 हेर्न सक्नुहुन्छ काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल कुन हो? जुगल हो। 47मा रहेको छ काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल हो जुगल। 48 हेर्नुभयो भने काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रको राजधानी हो भुटानको थिम्पू। 49मा हेर्न सक्नुभयो भने काठमाडौँबाट सबैभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? यो हो माले। त्यसैगरी 50औं प्रश्नमा हेर्न सक्नुहुन्छ चाँदनी टापु र दोधारा टापु नेपालको कुन जिल्लामा पर्दछ? कञ्चनपुर। त्यसैगरी 51मा हेर्नुभयो भने झोलुङ्गे पुलको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? बागलुङ। त्यसैगरी 52मा हामीले राखेका छौँ कसरा ताल कुन जिल्लामा अवस्थित छ? कसरा स्मरण होस् चितवनमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 53, महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला हो पर्सा। अब 54मा हेरौँ, सर्वोच्च शिखर सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यो हो महालङ्गुर खुम्बु अन्तर्गत। त्यसैगरी 55 हेर्न सक्छौँ नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय हो इन्द्र सरोवर। त्यसैगरी 56मा हेऱ्यौँ भने हामीले अरुण उपत्यका कुन जिल्लामा पर्छ? अरुण उपत्यका सङ्खुवासभामा रहेको छ। अर्को प्रश्न हेरौँ, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो अञ्चल हो महाकाली। अब 58 हेऱ्यौँ, नेपालको चेरापुन्जी भन्नाले पोखरालाई चिनिन्छ। 59मा रहेको छ छोरोल्पा ताल कुन जिल्लामा पर्दछ? छोरोल्पा याद रहोस् दोलखामा पर्दछ। 60मा रहेको छ म्याग्नेसाइट खरीढुङ्गाको व्यावसायिक उत्पादन कुन कुन जिल्लामा भएको छ? दोलखामै भएको छ। त्यसैगरी 61 हेर्न सक्नुहुन्छ काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू कुन कुन हुन्? चार भन्ज्याङ काठमाडौँको याद रहोस्, स्मरण रहोस्, पूर्व साँगा, पश्चिमी बाडा, उत्तर पाटी र दक्षिणी चन्द्रगिरी हुन्। एकचोटि पुनः दोहोऱ्याउने छु मैले यो क्वेसन। काठमाडौँका चार उपत्यकाहरू पूर्वी साँगा, पश्चिमी बाडा, उत्तर पाटी र दक्षिण चन्द्रगिरी हुन्। 62मा रहेको छ धरातलीय स्वरूप आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? 3 प्रदेशमा। त्यसैगरी हिमाली प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ? 155। त्यसैगरी 64मा हेर्नुभयो भने पहाडी प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? 685। त्यसैगरी 65 हेर्नुभयो भने तराई प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 175। 66मा हेर्नुभयो भने नेपालको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन्? 7.3% नेपालका जनसङ्ख्याहरू हिमाली क्षेत्रमा बसोबास गर्छन् भने 67मा रहेको छ पहाडी कति प्रतिशत पहाडी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? 44.3%। 68 हेर्नुभयो भने तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? 48.4%।
त्यसै गरी 69मा रहेको छ प्रतिशत नेपालको सबैभन्दा होचो भागमा रहेको स्थान कुन हो? यो हो केचान कलन थापा। त्यसगरी 70मा रहेको छ समुद्र सतहबाट 70 मिटर भौगोलिक रूपमा नेपाल कस्तो राष्ट्र हो? नेपाल पूर्ण रूपले भूपरिवेष्टित राष्ट्र हो। 71 हेर्नुभयो भने नेपालको पूर्वी सिमाना मेचीले छुट्याएको छ भने पश्चिमी सिमाना कुन नदीले छुट्याएको छ? महाकाली। त्यसैगरी नेपालको उत्तर दक्षिण चौडाइ बढीमा कति र घटीमा कति रहेको छ? बढीमा 241 किलोमिटर र घटीमा 145 किलोमिटर रहेको छ। त्यसैगरी फर्फिङ जलविद्युत केन्द्रबाट कति किलोवाट विद्युत उत्पादन हुन्छ? करिब 500 किलोवाट उत्पादन भइरहेको छ भने 72 हेर्न सक्नुहुन्छ हिमाली प्रदेश समुद्र सतहबाट कति उचाइमा फैलिएको छ? 3360 मिटरदेखि 8848 मिटरसम्म हो। र पहाडी प्रदेशको समुद्र सतहदेखि कति उचाइमा फैलिएको छ भन्दाखेरि 600 मिटरदेखि 3360 मिटरसम्म। र 73 हेर्नुभयो भने तराई प्रदेश समुद्र सतहबाट कति मिटरमा फैलिएको छ, कति उचाइमा फैलिएको छ? 70 मिटरदेखि 600 मिटरसम्म तराई भूभागले ओगटेको छ, यति अवस्थित पर्दछ। र 74मा रहेको छ चीनको सिमानासँग मात्र जोडिएको नेपालका अञ्चलहरू कुल 4 रहेका छन्, बागमती, गण्डकी, धौलागिरी र कर्णाली हुन्। 75 हेर्न सक्नुहुन्छ नेपालको कति अञ्चल भारतको सिमानासँग जोडिएका छन्? 4, नारायणी, लुम्बिनी, भेरी र राप्ती। 46 रहेको छ पूर्वाञ्चल क्षेत्रको सदरमुकाम हो धनकुटा। 77मा हेर्नुभयो भने ओखलढुङ्गाको घाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी रहेको छ तमोर। एकचोटि पुनः हेर्नुहोस्, ओखलढुङ्गा घाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी हो तमोर। त्यसै गरी 78 हेर्नुभयो भने दक्षिणबाट उत्तरतिर बहने नदी हो कर्मनाश, दक्षिणबाट उत्तरतिर बहने नदी हो कर्मनाशा। 79मा रहेको छ नेपालका नदीहरूबाट कुल कति मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ? 83,000 मेगावाट। त्यसै गरी 80मा रहेको छ जलस्रोतको दोस्रो धनी देश नेपाल हो। र 81 हेर्नुहोस्, सगरमाथालाई तेर्सो ध्रुवको उपनाम दिने व्यक्ति हुन् माइकल कर्ग। सगरमाथालाई पहिलो हक एबभ अर्थात् 15 चोलीको नामबाट चिनिन्थ्यो, पछि माउन्ट एभरेस्ट भनियो र त्यसपछि यसले नेपाली नामाकरण सगरमाथा भनेर गरियो। यसरी सगरमाथा भनेर कसले कहिले नामाकरण गरेका हुन्? सन् 1956मा स्वर्गीय बाबुराम आचार्यले सगरमाथा भनी नामाकरण गरेका थिए। र हाम्रो अन्तिम प्रश्न रहेको छ 82, मध्यमाञ्चल विकास क्षेत्रको सदरमुकाम वीरेन्द्रनगर कुन जिल्लामा पर्दछ? सुर्खेत। मध्य पश्चिमाञ्चल विकास क्षेत्र सदरमुकाम वीरेन्द्रनगर कुन जिल्लामा पर्दछ? Surkhet. Thank you. Don't forget to like, comment and share for our video. तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागेको छ यसको जस्ताको तस्तै तपाईहरुले प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुन्छ भन्दै हामी आज यस भिडियोबाट जानेछौँ र हाम्रो अर्को सेट 8 लिएर हामी नेपाल क्याडेट अनलाइन प्रिपरेसन मार्फत हामी अर्को भिडियोमा चाँडै नै आउनेछौँ भन्दै आजको यस भिडियोबाट हामी प्रत्यक्ष रूपमा बिदा माग्दछौँ।